एउटा उहाँले सत्ता सञ्चालन गर्नको लागि एकैचोटि नियुक्ति भएका मान्छेलाई खारिज गर्नुभयो। एउटा नयाँ कुरो उहाँले गरेको यो हो। यसले के असर गर्छ त्यो भोलि बताउला, अहिले त्यसको आलोचना गर्ने टिप्पणी गर्छु। दोस्रो कुरा के अरे ट्रेड युनियन आन्दोलनलाई खारिज गर्नुभयो, कर्मचारी, विश्वविद्यालय, विद्यार्थी, यी दुईटा कुरो। अरू भनेको पुरानै हुन्, कुनै नयाँ छैन। अध्यादेश किन आतङ्कित हुने? अहिले यो अध्यादेश जुन संवैधानिक परिषद सम्बन्धी बहुचर्चित अध्यादेश, हिजो केपीले त्यही अध्यादेश ल्याएको थियो र त्यही अध्यादेशले अहिलेका जुन मान्छेहरू नियुक्ति भएका छन् संवैधानिक परिषदमा, त्यही अध्यादेशले 5 वर्ष कट्यो गएर ती मान्छेहरूको त्यही अध्यादेश डिटो ल्याएको हो। नयाँ के मेरो प्रश्न? तर यहाँ छलफल चाहिँ नयाँ भएको छ। त्यो हिजो हामीले केपी ओली प्रधानमन्त्री हुँदा गरेको अभ्यास नै अहिलेको अध्यादेशको कुरा हो। त्यति बेला के थियो भने लगातार शेरबहादुरजी विपक्षी दलको नेता भएर संवैधानिक परिषदमा उपस्थित नभएको कारणले गर्दा उपस्थित भएकोमा 3जनाले 4जना उपस्थित भए कोरम पुगेर चाहिँ जाने भन्ने निर्णय गर्दा त्यही नै भएको, अरू छैन। त्यसैले म यसमा पनि त्यति धेरै ठुलो आतङ्कित हुनुपर्ने जरुरी छैन। सुकुम्बासी सवालको बारेमा, जग्गा दर्ताको सवालमा हिजो हामीले भूमि सम्बन्धी अध्यादेश ल्याएका थियौँ। त्यो अध्यादेश पास भएन। त्यो अध्यादेशले भूमि सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनको लागि निकुञ्ज, सार्वजनिक स्वामित्व वन ऐनले अवरोध गरेको थियो। त्यो वन ऐनले अवरोध गरेको त हटाउनु पर्छ भने त्यति बेला हामीले राखेका थियौँ, अहिले पनि आएको छ। र सहकारी ऐनमा पनि जे अहिले आएको छ त्यो हिजै ऐनको रूपमा ड्राफ्ट भइसक्यो। त्यस कारण किनभने यो सरकार, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सभाले यो सबै व्यवस्था हिजोको निरन्तरता, यही संविधानले चल्यो, यसैबाट अगाडि बढ्ने हो। त्यसरी उथल पुथल हुन्छ भन्ने कुराको धेरै आत्तिनुपर्ने, आतङ्कित गर्नु हुनुपर्ने, चिन्तित हुनुपर्ने जरुरी छैन भन्ने कुरा मैले अध्यादेशको सवालमा राखेँ।